अघि दुर्गा प्रसाईं भनेर हो, हामीले नाम मात्रै नखुलाएको, दुर्गा प्रसाईं जस्तो व्यक्तिहरूले चाहिँ आज चाहिँ लोन नतिर भनेर हिँड्दाखेरि एउटा समूह नै अब लोन नतिर्ने भनेर हिँडिरहेछ। तर आज ब्याङ्क हो, ब्याङ्कमा तपाईँहरूले लोन लिनु भएको छ, म आफैले ल्याएको छु भने खाइ नखाइ हामी ब्याङ्कको पैसा तिर्छौँ। किन भन्दा त्यहाँ कर्जा असुली न्यायाधिकरणको सिस्टम छ। त्यो कारणले यो बढी भयो राख्यो भनेर आन्दोलनमा आएको चाहिँ हामीलाई थाहा छैन। र सरकारलाई काउन्टर दिन यो चाहिँ तपाईँहरूले पत्रकार सम्मेलन गरेको हो भन्नुभयो, यो चाहिँ ठ्याक्कै उल्टो, तपाईँहरूले बुझ्नु त्यसरी भयो। तर हामीले चाहिँ सहकारीको बचतकर्ताको पैसा चाहिँ जोगाउनलाई, बचतकर्ताको पैसा त पहिलो अधिकार भयो नि त, हामी त सहकारी कर्मी भएपछि, त्यो कारणले उहाँहरूको पैसालाई सेफ ल्यान्डिङ गर्नको लागि यो आन्दोलन सुरु गरे। तपाईँ रिजन भनेको चाहिँ यो कर्जा सूचना केन्द्र नहुनु पनि हो। यसले गर्दा हामीले डिटेल इन्फर्मेसन आफ्नो कोअपरेटरहरूको, आफ्ना सदस्यहरूको चाहिँ राख्न पाएको छैनौँ। हाम्रै सदस्यहरूले डिपोजिट गरेको पैसाले हो। जब हामीले त्यो पैसा त 80% लगानी गरेका हुन्छौँ भने अनि हामीले चाहिँ त्यो सबै व्यक्तिहरूको पैसा कसरी रिटर्न गर्ने त? हामीले लगानी गरेको पैसा चाहिँ सदस्यहरूले नतिर्दिने, यही कर्जा असुली न्यायाधिकरण आएको भएन आज त्यो डरले मेरो चाहिँ कोल्याटर लिलाम हुन्छ भनेर उहाँहरूले तिर्नुहुन्थ्यो। यो 10 अर्ब रुपियाँ हामीले नेपाल सरकारसँग, तपाईँहरूलाई थाहा छ होला, सहकारीलाई कहिल्यै पनि नेपाल सरकारले 1 रुपियाँ पनि हामीले अनुदान लिएको छैन। र तर तपाईँलाई चाहियो भने म फेरि अफिस गएर पठाउन सक्छु। 3 खर्ब चान्चुनको हाम्रो डिपोजिट छ, त्यस्तै 3 खर्ब चान्चुनकै हाम्रो लगानी छ, सन्दर्भ ब्याज दर छ र हामीलाई एउटा क्यापिङ जस्तै त्यहाँ चाहिँ लगाएको छ। र हामीले चाहेर पनि ब्याङ्कहरूले, कमर्सियल ब्याङ्कहरूले जस्तो हामीले चाहेर पनि मार्केट दर अनुसार, मार्केटमा चलेको आर्थिक अवस्थाको अनुसार हामीले ब्याज दर तय गर्न सक्दैनौँ। यहाँहरूसमक्ष प्रस्तुत गर्न चाहन्छु। सहकारी ऐन 2074 र सहकारी नियमावली 2075मा व्यवस्था भएका सहकारी प्रवर्धनमा टेवा पुग्ने विषयहरू कार्यान्वयन गर्न आनाकानी गर्दै सरकार परिस्थितिलाई जटिल बनाउन अग्रसर रहेकाले यस परिस्थितिमा सहकारी क्षेत्र दबावमूलक शान्तिपूर्ण आन्दोलन घोषणा गर्न बाध्य भएको छ। दबावमूलक कार्यक्रम आन्दोलनका कार्यक्रमहरू हामीले 2080 जेठ 9 गते, आज 8 गते पत्रकार सम्मेलन गर्दैछौँ। भोलि जेठ 9 गते हामीले सबै चाहिँ जिल्ला स्तरीय सङ्घहरूमा हामी आन्दोलनमा छौँ भन्ने चाहिँ एउटा आफ्नो सङ्घ संस्थामा कालो ब्यानर टाँसेर चाहिँ त्यहाँ आफ्नो अफिसमा टाँस्ने त्यो एउटा गरेका छौँ, हाम्रो माग पुरा नभएसम्म। दोस्रो, हामीले सबै सहकारी सङ्घ संस्थामा कर्मचारीहरूले हातमा चाहिँ कालो पट्टी लगाएर दैनिक कार्य सञ्चालन गर्ने भनेर त्यो एउटा राखेका छौँ। अर्को हाम्रो आन्दोलनका मागहरू, आन्दोलन तय गरेका कुराहरू तिनै तहका सरकारद्वारा आयोजित अन्तर्क्रिया, गोष्ठी, छलफल, यो तालिमका कुनै पनि सेमिनारहरूमा चाहिँ नेपाल सरकारले आयोजना गरेका कुनै पनि कार्यक्रमहरूमा सहकारी क्षेत्रले त्यसमा चाहिँ समावेश नहुने चाहिँ हाम्रो चाहिँ अर्को रहेको छ। र हामीले यसरी 2080 जेठ 13 गते भित्र चाहिँ हामीले यो सबै आज नै हिजोदेखि नै हामीले पत्राचार गरिसक्यौँ 77 जिल्लामा। र त्यहाँ चाहिँ हामीले जिल्ला कै अगुवाईमा चाहिँ त्यहाँको चाहिँ रजिस्ट्रार कार्यालयमा पत्र बुझाउनेदेखि धेरै कामहरू तय गरेका छौँ। र 13 गतेसम्म चाहिँ त्यो सबै दलहरू निर्माण गरिसक्नुपर्ने हामीले जिल्ला स्तरमा संयन्त्र भनेर गठन गरेका छौँ। र त्यसपछि 13 गतेभित्र सबै जिल्लामा पूर्व तयारी भेला तथा जिल्ला सहकारी सङ्घका अध्यक्षको संयोजक तत्त्वमा जिल्ला स्तरीय सहकारी समाधान समस्या समाधान सहजीकरण संयन्त्र भन्ने चाहिँ गठन गर्ने भनेर भनेका छौँ। र त्यसरी 2080 जेठ 14 गते हामीले बिहानै 9:30 बजेदेखि 11:30 बजेसम्म सबै जिल्ला प्रशासन कार्यालयमा जुलुससहित मागपत्र चाहिँ हामी बुझाउन जान्छौँ। यहाँ सङ्घीय रजिस्ट्रारलाई बुझाउँछौँ भने सातै प्रदेशमा चाहिँ त्यहाँ चाहिँ सहकारी महाशाखामा चाहिँ हामीले बुझाउनमा चाहिँ हाम्रो चाहिँ यो सेड्युल रहेको छ। त्यसै गरी हामीले 16 गते, जेठको 16 गते बिहान 11 बजे सिट्ठी जुलुस गरेर सहकारी विभाग नयाँ बानेश्वरसम्म चाहिँ जाने एउटा चाहिँ त्यो रहेको छ। र बाँकी प्रदेशमा चाहिँ हामीले महाशाखा सातवटै प्रदेशको महाशाखामा पनि सिट्ठी जुलुस गर्ने कार्यक्रम तय गरेका छौँ। त्यसै गरी हाम्रो 2080 जेठ 19 गते बिहान 9:30 बजेदेखि 12 बजेसम्म चाहिँ सहकारी विभागमा धरना बस्ने, यहाँ चाहिँ सङ्घीयमा र सातै प्रदेशमा हामीले सहकारीको चाहिँ महाशाखामा धरना कस्ने हाम्रो कार्यक्रम रहेको छ। त्यसैगरी हामीले 2080 जेठ 21 गतेदेखि चाहिँ बिहान ठिक 9 बजेबाट रिले अनसन सहकारी विभागमा, यहाँ चाहिँ सहकारी विभागमा हामी रिले अनसन बस्छौँ र त्यसपछि उता चाहिँ यो सहकारीका महाशाखाहरूमा चाहिँ हामी रिले अनसन चाहिँ सुरु गर्छौँ, हामी त्यो लेखेका छौँ। र अर्को चाहिँ हामीले यो सदस्यहरूको बचतको सुरक्षाको लागि चाहिँ जिल्ला स्तरीय आयोजनामा प्रदेशको संयन्त्रमा चाहिँ अभियानको यसलाई चाहिँ निरन्तर गर्नको लागि चाहिँ हामीले जिल्ला स्तरीय संयन्त्रको नेतृत्वमा चाहिँ सदस्यसँग सञ्चालक कार्यक्रम, आफ्नो सदस्यहरूलाई कन्भिन्स गर्ने, के कारणले चाहिँ अहिले चाहिँ तपाईँहरूले मागे जति पैसा फुलफिल गर्न सकेका छैन, कसरी हाम्रो लोन उठिन सकेका छैन, लोन नउठ्नुको कारण के हो भन्ने कुरा चाहिँ आफ्ना सदस्यहरूलाई कन्भिन्स गर्ने कार्यक्रमहरू निरन्तर राखेका छौँ। र मिति 2080 जेठ 8 गते सोमबार, ओमदेवी मल्ल, संयोजक सहकारी समस्या समाधान सहजीकरण कार्यदल तथा वरिष्ठ उपाध्यक्ष राष्ट्रिय सहकारी महासंघ नेपाल। धन्यवाद। बचत रकम माग गरेमा फिर्ता गर्न नसक्ने परिस्थिति सिर्जना हुने हुँदा सदस्यले संस्थाको वित्तीय वासलात र तरलता हेरी आवश्यकताको आधारमा मात्र बचत फिर्ता माग गर्ने र बचत गर्ने कार्यलाई समेत निरन्तरता दिई संस्थालाई निर्बाध रूपमा सञ्चालन गराउन सहयोग गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सहकारी संस्थालाई सहज रूपमा नियमित सञ्चालन हुने वातावरण निर्वाह गर्न सदस्य अभियान सरकार सबै क्षेत्रको उत्तिकै भूमिका हुन्छ। वित्तीय सहकारीमा देखिएको तरलता समस्याका विषयमा समेत सरकार गम्भीर हुनुपर्ने, यसको समाधानका लागि सहकारी अभियानसँग समन्वय र सहकार्यमा सरकारले सकारात्मक सन्देश प्रवाह गर्नुपर्नेमा सरकार मूक दर्शक बनेर बसेको स्थिति रहेको छ। त्यसै कारणले हामीले चाहिँ यो अघि नै पनि भनिसकेका छौँ र यो हामीले विभिन्न चरणमा छलफल गरेर 13 बुँदाको एउटा मागपत्र तयार गरेका छौँ, जो म त हजुरहरूको अगाडि पेश गर्न चाहन्छु। नम्बर 1, सहकारीको वित्तीय जोखिम न्यूनीकरण र सदस्यहरूको बचत सुरक्षाको सुनिश्चितता गर्दै सहकारी ऐन 2074 र नियमावली 2075मा व्यवस्था भएको कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरण, बचत तथा कर्जा सुरक्षण कोष तत्काल स्थापना हुनुपर्ने। नम्बर 2, वित्तीय सहकारीमा देखिएको तरलता समस्या तत्काल समाधानका लागि राष्ट्रिय सहकारी ब्याङ्क मार्फत परिचालन हुने गरी सहुलियत ब्याज दरमा 3 वर्षका लागि 10 अर्ब रुपैयाँ रकम उपलब्ध गराउनु पर्ने। नम्बर 3, सहकारी ऐन 2074 र नियमावली 2075मा भएको सन्दर्भ ब्याजदर सम्बन्धी प्रावधान अव्यवहारिक भएकोले नियमावली तत्काल संशोधन गरी बजार अनुसार ब्याजदर निर्धारण हुने स्वचालित प्रणालीको विकास गर्नुपर्ने। नम्बर 4, व्यक्तिगत बचतको सीमा 25 लाख तोक्ने गरी सहकारी ऐन संशोधन गर्न बनेको विधेयकको दफा तत्काल खारेज गर्नुपर्ने। नम्बर 5, सहकारी अभियानप्रति लक्षित भ्रामक गतिविधि र अफवाहका कारण जनस्तरमा अविश्वास बढेकाले त्यस्ता गतिविधि र कार्यमा विरुद्ध आवश्यक कारबाही गर्दै जनस्तरमा सकारात्मक सन्देश प्रवाहका लागि प्रेस विज्ञप्ति, पत्रकार सम्मेलन लगायतका कार्यक्रमहरू तत्कालै गर्नुपर्ने। नम्बर 6, सदस्यहरूले सहकारी संस्थामा रहेको बचत सुरक्षाका लागि सहकारी ऐन 2074 को दफा 79 र नियमावली 2075मा व्यवस्था भए बमोजिम सहकारी संस्थाबाट ऋण लिई नतिर्ने मनसाय भएका ऋणीहरूको एकाघर सगोल परिवारको चल अचल सम्पत्ति रोका राख्न पाउने व्यवस्था तत्काल कार्यान्वयन गर्न गराउन सम्बन्धित निकायलाई निर्देशन दिनुपर्ने। नम्बर 7, सहकारी क्षेत्रलाई दिगो, मर्यादित, सुशासित बनाउन सहकारी सङ्घ संस्थाहरूको प्रभावकारी अनुगमनका लागि दोस्रो तहको संस्था सेकेन्ड टायर इन्स्टिट्युसन तत्काल स्थापना हुनुपर्ने। नम्बर 8, स्थानीय तहदेखि केन्द्रीय तहसम्म वित्तीय सहकारी संस्थाहरूको दर्ता, कार्यक्षेत्र विस्तार र सेवा केन्द्र स्वीकृतिमा तत्कालै त्यसलाई चाहिँ रोक लगाउनु पर्ने। नम्बर 9, सहकारीको दिगोपनका लागि सहकारी अभियानसँगको समन्वयमा छुट, सुविधा र प्रोत्साहन सहितको एकीकरण प्याकेज कार्यक्रम तत्काल घोषणा गर्नुपर्ने र सोको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने। नम्बर 10, विद्यमान असहज परिस्थितिका कारण कर चुक्ता गर्न बाँकी रहेका सहकारी संस्थाहरूका लागि 2080 असाढ मसान्तसम्म म्याद थप गर्ने व्यवस्था तत्काल मिलाउनु पर्ने। नम्बर 11, विषम परिस्थितिका कारण कार्यालय सुचारू गर्न समस्या परेका केही सहकारी सङ्घ संस्था सञ्चालनका लागि वातावरण बनाउन कम्तीमा 2 वर्षको कुलिङ पिरियड घोषणा गरिनुपर्ने। नम्बर 12, सहकारी सङ्घ संस्थाहरू निर्बाध रूपमा सञ्चालन गर्न तत्काल नेपाल सरकार गृह मन्त्रालय मार्फत 77 वटै जिल्ला प्रशासन कार्यालयमा सुरक्षा सम्बन्धी परिपत्र जारी गर्नुपर्ने। यसैगरी नम्बर 13 हाम्रो यो लास्ट बुँदा हो र यसमा सहकारी सङ्घ संस्था मार्फत कृषि, पशुपन्छी, उद्योग, कारखाना, जलविद्युत, पर्यटन, बिमा, स्वास्थ्य सेवा लगायतका व्यवसाय सञ्चालन गर्न अन्तर सहकारी ऐनहरू जुन चाहिँ हाम्रा अहिलेलाई हामीले आइडेन्टिफाई गर्दा 47वटा विभिन्न ऐनहरू सहकारीको बाधा रहेका छन्, त्यो ऐनहरू चाहिँ तत्काल संशोधन हुनुपर्ने यो लास्ट 13 नम्बरको बुँदा छ। र यो हामीले यसको चाहिँ अब यदि त हामीले पहिलादेखि यो 13 बुँदा कार्यक्रम लिएर अगाडि बढिरहेका छौँ मागपत्र लिएर, र यो मागपत्र सबै हामीले राजनीतिक दलका अध्यक्षज्यूहरूदेखि उप प्रधानमन्त्रीज्यूदेखि गृहमन्त्रीज्यूदेखि अर्थमन्त्रीज्यूदेखि हामीले धेरै नेताज्यूहरूलाई चाहिँ यो दिइ पनि सकेका छौँ। तर आजसम्म चाहिँ कुनै पनि यो चाहिँ त्यो किसिमको एउटा चाहिँ हामीलाई आवाज नआएकोले हामीले दोस्रो चरण।
अब यो सहकारी तपाईँहरूको महासङ्घ भएका कारणले गर्दाखेरि तपाईँहरूको संस्था, तपाईँहरूसँग आबद्ध रहेका जति पनि सङ्घ संस्थाहरू छन्, उनीहरू अहिलेको अवस्थामा अलिकति अप्ठ्यारोमा परिरहेको तपाईँहरूले भनि नै राख्नु भएको छ, परेको पनि छ, यो तरलताको कुराहरू आएर। र यसरी त्यो मात्रै नभएर बचतकर्ताहरूको पनि समस्याहरू धेरै देखिएको छ। अब अहिले कोभिड अनि अब युक्रेनको समस्या भन्ने कुराहरू देखाएर कतिपय बचतकर्ताहरूको रकमहरू पनि सुरक्षित भएनन्, कतिपय आफैले यसरी सहकारी खोल्ने र कम्पनी पनि खोलेर त्यतैतिर लगानी बढी गरिरहेका छन्। यो असाढ आउन आउन लाग्दाखेरि तपाईँहरूले यस्ता कार्यक्रमहरू गरिराख्नुहुन्छ, यो बिचमा अनुगमन गर्नु भएन, कसरी अगाडि बढ्नुभयो? र अब यी बचतकर्ताहरूको जुन समस्याहरू आइराखेका छन्, धेरै ठाउँमा सहकारीले डुबायो, सहकारीले धेरै ब्याजदर राख्यो भनेर समस्याहरू आइराखेको छ, एक पक्ष पनि त्यसको विरुद्धमा लागिरहेको छ। त्यसलाई काउन्टर अट्याक दिनको लागि तपाईँहरूले यो अहिले सरकारसँग माग गरे हो या त्योबाट बच्नको लागि तपाईँहरूले यो हामीले पनि आन्दोलन गर्दैछौँ, हामी पनि असुरक्षित छौँ भनेर तपाईँहरूले भन्न खोज्नु भएको हो? यसको अलिकति स्पष्टता गरिदिनु।
अब अरू पनि एकैचोटि
धन्यवाद। अरू
मैले यसमा थपिहालेँ, जस्तै बचतकै कुरामा चाहिँ तपाईँहरूले एउटा चाहिँ स्टडी पनि गर्नुभयो होला, जस्तै सहकारीमा बचत गर्नेको सङ्ख्या कति र उनीहरूले कति बचत गरेछन् र ऋण चाहिँ कति तपाईँहरूले प्रवाह गर्नु भएको छ, त्यो छुट्याउनु भएको छ कि छैन? छैन।
त्यो बारे पनि भनिदिनुहोस्।
त्यो बारे पनि भन्नु। त्यसपछि अर्को चाहिँ के भन्दा अहिले चाहिँ एकदमै धेरै ब्याङ्कलाई धरि विश्वास गर्न नसकिने अवस्थामा यो सहकारी पनि बन्द हुनुपर्छ भन्ने मागहरू त जनताहरूबाट आइरहेछ नि त। यसलाई फेरि तपाईँहरूले यसरी आएर यसरी पत्रकार सम्मेलन गर्नुभएको छ आफू सुरक्षित हुनको लागि होइन। अनि अलिकति यो जुन दुर्गा प्रसाईजीले अभियान चलाएर हिँड्नु भएको छ, अब अघि त्यहाँ हामीले पढ्दाखेरि तपाईँले पढ्नु पनि भयो, ऋण नतिर्ने कुराहरू पनि त्यहाँ उल्लेख गरेको छ होइन। अब ऋण त नतिर्ने त भनिएको छैन त्यो अभियानमा होइन, ऋण तिर्ने नै भनेका छन्, तर केही समय दिन पर्यो र 20 लाख मुनिको चाहिँ मिना हुनु पर्यो भन्ने मागहरू छ नि त। यो माग सँगसँगै तपाईँहरूको चाहिँ द्वन्द्व सिर्जना हुनका लागि यस्तो कार्यक्रम गर्नुभएको हो कि के हो खास?
अरू सक्यो
पछाडितिर हुनुहुन्छ, पछाडितिर हुनुहुन्छ।
पछाडिबाट कसैको केही छ भने एकमुष्ट।
यादव सरले केही
हजुर, आउने।
भयो, यति मात्रै हो।
होइन, हजुरले बोल्दै गर्नु, त्यसपछि हामी सोधिहाल्छौँ नि होइन।
थप के रहेछ भने
अरू साथीहरूको पनि छ कि भनेर।
होइन, एकैचोटि दिउँ भनेर अरू उहाँ हजुरहरूलाई भने होइन कि पछाडि
पछाडिबाट कसैको?
त्यहीँ आउने हो।
हजुर, यहीँ हो।
हस् हस् हस्। धन्यवाद है। कोही प्रश्नको लागि धेरै धेरै धन्यवाद। दुईजनाले मात्रै प्रश्न सोध्नु भएको छ, मैले नाम तपाईँहरूले भन्नु भएन, त्यही भएर।
पहिलो त यो अनुगमन गर्नुभएको छ कि छैन भन्ने कुरा गर्नुभएको थियो र सहकारीले हामीले सहकारी ऐन 2075-74 बनाउँदाखेरि म आफै पनि संसदमा थिएँ र हाम्रै पालोमा चाहिँ सहकारी ऐन 2074 हामीले ल्याएको पनि हो र त्यसमा त्योभन्दा अगाडि चाहिँ सहकारीको कुनै पनि निकायले अनुगमन नियमन गर्ने अधिकार थिएन र त्यसमा चाहिँ हामीले नै राख्न लगाएको। पहिला विभागले डिभिजनले मात्रै सहकारी अनुगमन गर्थ्यो सहकारी सङ्घ संस्थालाई र हामीले लिएर आएका छौँ र हामीले बकाइदा राष्ट्रिय सहकारी महासङ्घले बकाइदा आफ्ना चाहिँ विषयगत केन्द्रीय सहकारी सङ्घहरू जिल्ला लेभलका जिल्ला विषयगतका उहाँहरूलाई हामीले चाहिँ अनुगमन गरेर गर्दै गरेका छौँ। र अस्ति भर्खर पनि हाम्रो 2-3 जना कर्मचारीज्यूहरू त 10 दिनको अनुगमन गरे, भर्खरै एक हप्ता अगाडि मात्रै पनि फर्किनु भएको छ। यो निरन्तर छ र जिल्ला लेभलकोहरूले पनि आफ्नो सदस्यहरूलाई अनुगमन गर्छ, नगर्ने होइन, गर्छ अहिले। र त्यही अनुगमन गरेर नै अब अलिकति यो समस्याको बारेमा पनि थाहा भएको हो भन्ने कुरा लाग्छ। र यो ब्याजदर बढिराख्यो भनेर चाहिँ पनि आन्दोलन छ भन्नुभएको थियो। ब्याजदर कस्तो भने सहकारीमा पहिल्यैदेखि अलिकति ब्याजदर चाहिँ अलिकति बढी नै, बढी भन्नाले चलेकै ब्याजदर चाहिँ त्यो थियो पहिल्यैदेखि। तर हामीले 2074 सालको सहकारी ऐन बनाउँदा चाहिँ त्यहाँ चाहिँ सन्दर्भ ब्याजदर भन्ने चाहिँ एउटा चाहिँ ऐनमा चाहिँ सन्दर्भ ब्याजदर तोक्ने भन्ने एउटा समिति गठन गर्ने भनेर लेखेको छ र त्यसलाई चाहिँ के के आधारमा सन्दर्भ ब्याजदर तोक्ने त भनेर त्यो चाहिँ 2075 को नियमावलीमा स्पष्टसँग राखेको छ। र त्यो कारणले गर्दा जुन यो युक्रेन र रुसको युद्धपछि जुन चाहिँ ब्याङ्कहरूमा राखेको तरलतामा चाहिँ कमी आएपछि उहाँहरूले हाम्रो चाहिँ त्यति बेला कस्तो थियो भने 16, अहिले पनि स्टिल त्यही छ, 16%सम्ममा त हामीले म्याक्सिमम ऋण लगानी गर्नुपर्ने। अब लिने त तपाईँको 10%देखि भइहाल्यो, 6%को त डिफ्रेन्स हुनुपर्छ होइन। त्यो कारणले अझ 2% 3%मा पनि म लगानी गर्छु भने त्यही अनुसार इन्ट्रेस्ट दिएर लिला। त्यो कारणले गर्दाखेरि त्यति बेला चाहिँ ब्याङ्कहरूको कमर्सियल ब्याङ्कको इन्ट्रेस्ट चाहिँ तपाईँको 15%सम्ममा पनि उहाँहरूले डिपोजिट चाहिँ कलेक्सन गर्नुभएको थियो। त्यो कारणले पनि हाम्रो सहकारीमा राखेका सदस्यहरूको पैसा चाहिँ निकालेर लगेर ब्याङ्कमा डिपोजिट गर्ने नै भयो। त्यो कारणले साथीहरूलाई, म पत्रकार साथीहरूलाई के स्पष्ट पार्न चाहन्छु भने सहकारीको ब्याजदर नै नेपाल सरकारको सङ्घीय रजिस्ट्रारको संयोजक तत्त्वमा चाहिँ त्यो गठित एउटा सन्दर्भ ब्याजदर छ र हामीलाई एउटा क्यापिङ जस्तै त्यहाँ चाहिँ लगाएको छ र हामीले चाहेर पनि ब्याङ्कहरूले, कमर्सियल ब्याङ्कहरूले जस्तो हामीले चाहेर पनि मार्केट दर अनुसार मार्केटमा चलेको आर्थिक अवस्थाको अनुसार हामीले ब्याजदर तय गर्न सक्दैन छैन। तैपनि त्यो नै हुनसक्छ तपाईँले उठाउनु भएको कुरा हामी खोज तलास गरौँला त्यसको लागि। र यहाँ साथीले ल्याउनु भयो 4 अर्ब
472।
470 78 400 यो चाहिँ 78 अर्बको चाहिँ लगानी छ र अर्को चाहिँ यो हाम्रो 490 चाहिँ बचत अर्ब बचत छ, 490 बचत अर्ब बचत र 478 चाहिँ लगानी अर्ब लगानी भएको चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो धेरै ठुलो चाहिँ क्षेत्र हो।
यो अब यसैमा क्रस गरिहालौँ। यो तपाईँहरूले यो 74
धन्यवाद। किनभने हामी सहकारीले भनेको आन्दोलनै गर्दैनौँ र हामी चाहिँ आन्दोलन नगरिकन कुनै पनि कुरालाई एउटा चाहिँ वार्ता संवादबाट त्यसलाई चाहिँ सहकार्य गरेर जानुपर्छ र त्यसलाई चाहिँ प्राप्त गर्नुपर्छ भन्ने सहकारी क्षेत्र हो। र त्यो कारणले हामीले 2074मा ऐन बनिसकेपछि केही धाराहरू केही कुराहरू त्यसै बेला हामीलाई चित्त बुझ्थेन, तर हामीले त्यति बेला सहकारी ऐन यो नयाँ ल्याइहाल्यो भने ल्याइहालिन्छ, अलि पछि संशोधन जानुपर्छ भनेर हामीले त्यसलाई एग्रिमेन्ट गरेर ल्यायौँ। र 75 सालदेखि धेरैजना प्रधानमन्त्रीज्यू फेरिनुभयो, धेरैजना हाम्रो सहकारी मन्त्रीज्यू फेरिनुभयो, तर हामीले 75 सालदेखि कन्टिन्यू यो सहकारी ऐन संशोधनको लागि चाहिँ हामीले माग गरिराखेको हो र आन्दोलन चाहिँ यो हामीले पहिलोचोटि गर्न लागेका छौँ। तैपनि अझ पनि शान्तिपूर्ण आन्दोलनमा छौँ। अझ पनि हामी सरकारसँग वार्तामा बसेर टेबल टक गरेर सहकारी अभियानले अबको दिनमा आगत गरेर जानुपर्ने के हो र नेपाल सरकारले चाहिँ सहकारीलाई चाहिँ एउटा पहिलेकै रूपमा चाहिँ चलाउनको लागि गरिदिनु पर्ने के हो, हामी बसेर टेबल टक गर्न तयार छौँ।
धेरै बचतकर्ताको पैसा खाएर भागेका जसरी सहकारीहरू छन्, यहाँहरूले कतिजनालाई कारवाही गर्नुभयो र तिनीहरूको अवस्था कस्तो छ अथवा ती बचतकर्ताहरूलाई यहाँले कसरी उहाँको रकम फिर्ता गर्न सक्ने सम्भव गर्नु भएको छ कि छैन?
हुन्छ।
यस्तो हो, तपाईँको धेरैजनाले खाएर भाग्यो भन्दाखेरि पनि कस्तो हुन्छ भने कति त अहिले पैसा नउठेर केही कुरा तपाईँले भनेकोमा केही कुरा चाहिँ के सत्य हो भने अलिकति घर जग्गामा पैसा लगानी भएको चाहिँ सहकारीको कुरा सत्य हो। र त्यो घर जग्गा लगानीमा जुन सञ्चालकहरूले लगानी गर्नुभएको छ अथवा अरू पनि ठुला ऋणीहरूले, सदस्य ऋणीहरूले लगानी गर्नुभएको छ, त्यो पनि हामीले उहाँहरूलाई पटक पटक वार्ता गराएर अब उहाँहरूले त्यो बेचेर संस्थामा पैसा रिटर्न गर्ने चाहिँ कन्फर्म भइसक्यो र कन्भिन्स भइसक्यो। तर अहिलेको सिचुएसन, अहिलेको जुन चाहिँ नेपालको आर्थिक अवस्था, आर्थिक मन्दी, विश्व नै मन्दी छ, त्यो कारणले गर्दा अहिले त्यो किनिदिने, उहाँहरूले घर जग्गा बेचेर किनिदिएर पैसा तिर्छु भन्दा नि बेच्न नसक्ने अवस्था छ। त्यो कारणले हामीले 2 वर्षको कुलिङ पिरियड पहिलाको एउटा नर्मल अवस्थामा ल्याउनको लागि 2 वर्षको केही संस्थामा, त्यही पनि सबै संस्थामा होइन, सबै संस्था त्यो हालतमा पनि छैन, त्यो कारणले हामीले चाहिँ मागेका छौँ 2 वर्षको लागि।
भनेपछि यहाँले कारवाही गर्नु भएको छ कि छैन?
कारबाही गर्ने अधिकार छैन।
दाइरा
हामीलाई अनुगमन गर्ने र नियमन गर्ने पनि 2075मा मात्रै हामीले राख्यौँ र हाम्रो सहकारी महासङ्घदेखि अन्य विषयगत सङ्घहरू, जिल्ला सङ्घ, प्रदेश सङ्घ, केन्द्रीय सङ्घ पनि हामीले उहाँहरूलाई कारबाही गर्ने अधिकार छैन। तर नेपाल सरकारको चाहिँ जुन चाहिँ सहकारी विभाग छ, सङ्घीय विभाग, प्रदेशमा 7वटै प्रदेशमा सहकारी महाशाखा भन्छ, उहाँहरूले यदि त्यो व्यक्तिहरूलाई साँच्चै नै जसले बदमास गरे हो, सदस्यलाई लगानी गरेर पैसा नउठेको भए त हामीले उहाँलाई कसरी अगाडि बढाउने त्यो कुरा गर्नुपर्छ। तर साँच्चै नै उहाँले बदमासी गरे भने त्यस्तो व्यक्तिहरूलाई उहाँहरूले कारबाहीको दायरामा ल्याउनुहुन्छ भने राष्ट्रिय सहकारी महासङ्घ उहाँहरूलाई सजाय गराउन, उहाँहरूलाई कारबाही गराउन चाहिँ उहाँहरूलाई नेपाल सरकारलाई सपोर्ट गर्ने प्रतिबद्धता पनि म एज अ वरिष्ठ उपाध्यक्षको नाताले तपाईँहरूलाई प्रतिबद्ध गर्न चाहन्छु।
आजको परिस्थितिमा आइरहँदाखेरि कुनै बेला गाउँमा ग्रामीण क्षेत्रमा साहु महाजनहरूले जसरी मिटर ब्याजी तरिकाले ऋण दिएर गर्ने गरेको थियो होइन, त्यसरी बचतकर्ता, अहिलेको भाषामा भन्नुपर्दाखेरि बचतकर्ताहरूलाई दुःख दिने गरेको थियो, धेरै पैसा लिने गरेको थियो भने जस्तै अहिले सहकारी भन्ने जुन आरोप लागेको छ यसलाई के भन्नुहुन्छ, कसरी खण्डन गर्नुहुन्छ?
मिटर ब्याजीलाई हटाउने सहकारीको जन्म भयो तपाईँले बुझ्नुहुन्छ भने तपाईँले युरोपमा 2000 जुन चाहिँ 1844मा जुन चाहिँ सहकारी जन्म भयो नि हो, त्यहाँ पनि यही मिटर ब्याजी जस्तो यही साहु महाजनको ऋणबाट मुक्त हुन सहकारी दर्ता भएको थियो। हिस्ट्री तपाईँले पढ्नुहुन्छ भने नेपालमा चाहिँ जुन चाहिँ 2013 सालमा जुन सहकारी बखान ऋण सहकारी भनेर दर्ता भयो, त्यो इतिहास पढ्नुहुन्छ भने पनि त्यति बेला चाहिँ जुन चाहिँ बाढी पीडित, बाढी पहिरोबाट जुन चाहिँ पीडित भयो उहाँहरूलाई ऋण दिनको लागि, बचत पनि होइन, ऋण दिनको लागि नै नेपालमा पनि सहकारीको जन्म भएको थियो। त्यो कारणले यो साहु महाजन जस्तो सहकारी हो भन्ने चाहिँ तपाईँहरूले यो कुरामा चाहिँ म एग्री छैन। यदि छ भने तपाईँहरूले विथ प्रमाण ल्याउनुहोस्, उहाँहरूलाई कारबाहीको दायरामा ल्याउन हामी तयार छौँ।
तपाईँहरूको आन्दोलन र तपाईँले राखेका बुँदाहरू मागहरू सरकारले सुनेन भने के गर्नुहुन्छ?
आन्दोलनमा जान्छौँ हामी, अरू त के गर्न सक्छौँ, आन्दोलनमा जान्छौँ, झकझकाउने काम जारी हुन्छ, कन्टिन्यू हुन्छ, जबसम्म हाम्रो मागहरू प्राप्त हुँदैन हामी आन्दोलनमा जान्छौँ र उहाँहरूलाई झकझकाउने कामहरू निरन्तर चलिरहन्छ।
मैले एउटा थपिहालेँ म्याडम, जस्तै अब सहकारीहरूले चाहिँ विभिन्न ठाउँ जस्तै उदयपुर भयो होइन, झापा भयो, ती गाउँका ठाउँमा गएर चाहिँ सहकारीका जुन कर्मचारीहरूले चाहिँ त्रास दिने, ऋणीहरूलाई त्रास दिएर मर्न बाध्य बनाएका छन् होइन, धेरैजना सुसाइड पनि गर्नुभएछ, आत्महत्या गर्नुभएछ। यसको जिम्मेवार चाहिँ महासङ्घले लिन्छ कि लिँदैन?
ऋण नतिर्नेलाई यो दुइटै छ। हेर्नुहोस्, आज चाहिँ तपाईँको बचतको पैसा जुन सदस्यले बचत गरेको पैसा उहाँहरूले माग्न आउँदा दिन नसक्दा आज चाहिँ त्यो सञ्चालक र अध्यक्ष मात्रै कमसेकम आज 40 जना जतिले चाहिँ आत्महत्या गरिसक्यो। त्यो दुवै पक्षमा छ। त्यो कारणले गर्दा अब उहाँहरूले त ऋण तिरेपछि नै ऋण दिने हो नि त, होइन? जब हाम्रो ऋण चाहिँ लगानी गरेको ऋण चाहिँ हाम्रो उठेको छैन, तर त्यहाँ चाहिँ धर्ना कसेर सहकारीलाई बेइज्जत गरेर सबैजना गएर चाहिँ पैसा उठाउने काम पनि भएको छ। र त्यो अपवाद, त्यो चाहिँ अपहेलना सहन नसकेर आज सञ्चालकहरू नै चाहिँ एउटा मृत्युको कारण 40 जना चाहिँ मृत्युको कारणमा गइसक्नु भएको छ। र उहाँहरूले चाहिँ अब यो पक्कै पनि मैले अघि नै भनिसकेँ, युक्रेनदेखि तपाईँको कोभिडको कारणले हामीले लगानी गरेको पैसा उहाँहरूले टाइममा चाहिँ रिटर्न गर्न सक्नु भएको छैन। त्यो कारणले उहाँहरूले माथि दबाब गरिदिएपछि पैसा ले भनेर दबाब दिएपछि तल आफ्नो लगानी गरेको पैसालाई दबाब दिन गएको हो। तर त्यही कारणले हामीले यो 10 अर्ब रुपियाँ हामीले नेपाल सरकारसँग, तपाईँहरूलाई थाहा छ होला, सहकारीलाई कहिल्यै पनि नेपाल सरकारले 1 रुपियाँ पनि हामीले अनुदान लिएको छैन। र अहिले पहिलोचोटि एज अ बचत तथा ऋण यो यस्तो केसमा र कृषिलाई अलिकति उहाँहरूले अनुदान आफ्नो तरिकाले दिनुहुन्छ, तर यसरी बचत तथा बचतकै लागि हामीले मागेका थिएनौँ। र अहिले पनि हामीले नेपाल सरकारलाई के भनेका छौँ भने हामीलाई अहिले पनि तपाईँहरूको चाहिँ अनुदान चाहिँदैन, तर अरू कमर्सियल ब्याङ्कलाई जसरी 5%मा लगानी गर, 3%, 3.5%मा लगानी गर भनेर आज चाहिँ अरबौँ रुपियाँ चाहिँ दिएको हुन्छ। हो त्यही पैसा हाम्रो राष्ट्रिय सहकारी ब्याङ्क जुन चाहिँ तपाईँको चाहिँ अहिले 1 करोडको त नेपाल सरकारकै सेयर छ त्यसमा, र नेपाल सरकारले चाहिँ त्यही 10 अर्ब रुपियाँ चाहिँ राष्ट्रिय सहकारी ब्याङ्कलाई दिने र जुन सहकारी सिस्टममा चलेको छ, सिस्टममा नचलेको सहकारी त उसको पनि आफ्नै टिओआर हुन्छ, नेपाल सरकारको पैसा त्यतिकै लिन मिल्दैन। टिओआर बनाएर चाहिँ त्यस्तो संस्थाहरूलाई बचाउनको लागि 3 वर्षको लागि मात्रै हामीले 10 अर्ब रुपियाँ नेपाल सरकारसँग त्यही भएर नै मागेका छौँ। तर जसले चाहिँ एकदम अभद्र व्यवहार गरेर एकदम टर्चर दिएर पैसा उठाइराख्नु भएको संस्थाहरू छ भने एउटा अभद्र व्यवहार नगरी उहाँहरूलाई चाहिँ हाम्रो यो 13 बुँदेमध्ये लास्ट बुँदेमा छ, तपाईँहरूले देख्नु पनि भयो होला। र हामीले कार्यक्रम सेड्युलमा नि लास्टमा छ र हामीले चाहिँ त्यही भएर आफ्ना सदस्यहरूलाई एकैचोटि त बोलाउन सक्दैनौँ, सयौँ हजारौँको मा छ सदस्य, त्यही भएर पालै पालो आफ्नो सदस्यहरूलाई बोलाएर सञ्चालक समितिहरू बसेर यो यति लगानी भयो, यति चाहिँ उठेको छ, तपाईँहरूको डिपोजिट यति छ, त्यो कारणले हामीले एकैचोटि तपाईँहरूलाई पैसा रिफन्ड गर्न सक्दैनौँ, त्यही भएर तपाईँहरूले धैर्यता गरिदिनुहोस्, आफ्नो संस्थाप्रति ट्रस्ट गरिदिनुहोस् भनेर त्यो कार्यक्रम पनि चाँडोभन्दा चाँडो चाहिँ सबै 77 जिल्लामा चाहिँ लागू गर्ने भनेर अहिलेको यो कार्यपत्रमा र हाम्रो प्रोग्राम सेड्युलमा आन्दोलनको कार्यक्रममा पनि त्यो राखेका छौँ। हस्, धन्यवाद।